होइन, प्रधानमन्त्रीको
पेलिँदैछौँ,
के हुँदैछ?
खोजी छ, प्रधानमन्त्रीको खोजी
हामी त उल्टै पेलिँदैछौँ।
विरोधका विरोध छ त सदनमा।
हर्कजीले गर्दै हुनुहुन्छ।
होइन, प्रधानमन्त्री नि सुन्नुहोस् न, सरकार बनेको 40 दिन पुगेको छैन, प्रधानमन्त्री राजीनामा दे 50 दिन पुगेको छैन सरकार बनेको, प्रधानमन्त्री राजीनामा दे राजीनामा दे अघिल्लो दिन, फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो, are you comedy me भन्न मन लाग्छ क्या मलाई।
50 दिन हर्कजीले कमेडी गर्नुभयो त्यसो भए।
त्यस कारणले अब प्रतिपक्षले गर्ने विरोध स्वाभाविक हो, उहाँहरूको धर्म हो, निर्ममै हुनुपर्छ उहाँहरू। हुन त निर्मम हुनु र नियतवश न्यु खोज्नुमा आकाश जमिनको फरक छ।
जिम्मेवार पनि हुनुपर्छ अरे, हर्कजीले
जनताले सबैको मूल्याङ्कन गर्दैछन्।
एक्लै भारी हुनुभयो हर्क साम्पाङ तपाईँहरूलाई
भन्नुभएको जिम्मेवार हुनुपर्छ।
होइन, भारी हुनुभएको छैन।
भन्ने छ।
हर्क सर त हाम्रो एकदमै मायालु, एकदमै प्रेमिल व्यक्तित्व हो। उहाँको प्रधानमन्त्रीप्रति कत्रो प्रेम छ, हामीले अनुहारै देख्न पाएनौँ, स्वरै सुन्न पाएनौँ, आऊ कि आऊ भन्ने जो प्रेम छ नि उहाँको प्रधानमन्त्री बालेन शाहप्रति। बालेन शाह नआउँदा संसदै बहिष्कार गरेर जाने भनेपछि कत्रो प्रेम रहेछ त माननीय हर्क साम्पाङको।
एकचोटि मुख देखाइदिए के हुन्थ्यो मान्यज्यू? त्यसो भए प्रेमिल जोडीहरू आइरहँदाखेरि त्यो त माया पनि हुन्छ।
होइन, अब सुन्नु न, यो सुन्नु न, यो नितान्त उहाँहरू दुईजना बिचको कुरा हो।
जनताले पनि साक्षात्कार गर्न पाउँथे।
हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री र माननीय हर्क साम्पाङको अद्भुत प्रेम प्रसङ्ग हो यो।
तपाईँले 50% त चाहिँ ट्याक्सलाई वृद्धि गर्नुपर्छ भन्नुभयो पेय पदार्थ र सुर्तीजन्य पदार्थमा, त्यो के हो खासमा?
होइन, पेय पदार्थ भनेर मैले रक्सी नै भने, मदिरा र सुर्तीजन्य पदार्थ विदेशबाट आयातित जो स्वास्थ्यका लागि हानिकारक छन्, त्यसमा मैले कर थपौँ भने। तर कर थपेर के गरौँ भने भन्दा त्यो करबाट स्वास्थ्य उपचार सहायता कोष स्थापना गरौँ, जसले 5 लाखभन्दा बढीको उपचार निम्न वर्गलाई र निम्न मध्यम वर्गलाई सरकारले निशुल्क रूपमा प्रदान गरोस्। अहिले तपाईँलाई मलाई क्यान्सर लाग्यो भने के गर्ने भन्नुहोस् त? सामाजिक सञ्जालमा याचना गर्नु अथवा घर घडेरी बेच्नुको विकल्प छ र तपाईँसँग? छैन नि त। त्यसकारणले सरकारले सुर्तीजन्य पदार्थ र मदिरा जो विदेशबाट आयात हुन्छ यसमा अर्को 50% कर थप होस्। अहिले 80 देखि 100% मात्रै कर लगाउने रहेछ, 150% लगाओस् न। 30 रुपियाँ पर्ने चुरोट 45 रुपियाँ हुँदा कसको अधिकार हनन हुन्छ र? होइन, कम खान्छ मान्छेले झन् राम्रो हुन्छ, उसको स्वास्थ्य पनि राम्रो हुन्छ।
अन्य सामग्रीमा चाहिँ मान्यज्यू, जस्तो कि रासोपाले के भन्थ्यो भने चाहिँ अन्य सामग्रीको कर हामी घटाउँछौँ, गाडी सस्तो गर्छौँ, यो 300% 200% ट्याक्स किन भनेर भन्थ्यो।
होइन, हजुर, घटाउनु होइन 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 होइन
सुन्नु न, रासोपा प्रतिपक्षमा हुँदै गर्दा अब
लौ गाडी सस्तो भयो, अब त घर घरमा गाडी किन्ने तयारीमा थिए,
होइन
त हामीले के अपेक्षा गरेका थियौँ भने
त्यो नक्कली भएछ फेरि।
हजुर,
कमसेकम रासोपा आएको छ, अब त 3-4 लाखमै चाहिँ नि मोटरसाइकल चढ्न पाइन्छ कि 5 लाख 7 लाखमा रोयल इनफिल्ड चढ्न नपर्ला कि भन्ने लागेको थियो।
होइन होइन, रासोपाले सुन्नु, सक्ने जति करमा राहत दिन्छ, तर सक्ने जति भनेको छु है मैले।
त्यो त भएन त, के हो कसो?
फेरि घाँटी हेरेर मात्रै हाड निल्नुपर्छ। तपाईँले अलिकति आफ्नो मोटरसाइकलको सपना मात्रै होइन, राज्यको ढुकुटीको स्थिति पनि त हेर्नु पर्यो त तपाईँले। 11.5 खर्ब रुपियाँ राजस्व उठ्छ, 13 खर्ब 30 अर्ब दायित्व छ सरकारको।
तपाईँले त मोटरसाइकलको सपना मात्र देखाउनु भएन कि कारको सपना देखाउनु भयो, चार पाङ्ग्रेको सपना देखाउनु भयो, सर हामी चाहिँ चिल्लो।
त्यस कारणले होइन होइन होइन, अलिकति सुन्नु।